नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 14। राजा दाउद यरूशलेममा स्थापित। पद 1। अनि टायरका राजा हिरामले दाउद कहाँ दूतहरू र उनका निम्ति घर बनाउनलाई देवदारका काठहरू साथै डकर्मीहरू र सिकर्मीहरू पठाए। 2। अनि परमप्रभुले उनलाई इस्राएलमाथि राजाको रूपमा स्थापित गर्नु भएको रहेछ भन्ने कुरा दाउदले थाहा गरे, किनकि उहाँको प्रजा इस्राएलको कारणले उनको राज्य उच्च पारिएको थियो। 3। अनि दाउदले यरूशलेममा अझै स्वास्नीहरू लिए अनि दाउदले अझै छोरा र छोरीहरू जन्माए। 4। अनि यरूशलेममा भएका उनका सन्तानका नामहरू यिनै हुन्: शम्मुआ, सोबाब, नातान, सुलेमान। 5। इबहार, एलिसुआ, एल्पेलेत। 6। नोगह, नेपेग, यापिय। 7। एलिसामा, बेएलियाद र एलिपालेत। पलिस्तीहरूले दाउदलाई दुईपल्ट आक्रमण गर्छन्। पद 8। तर जब दाउद सारा इस्राएलमाथि राजाको रूपमा अभिषेक भएको कुरा पलिस्तीहरूले सुने, तब सबै पलिस्तीहरू दाउदलाई खोज्न माथि आए। अनि यो सुनेर दाउद तिनीहरूलाई सामना गर्न निस्के। 9। अनि पलिस्तीहरू आएर रपाईहरूको बेसीमा फैलिए। 10। अनि दाउदले यसो भन्दै परमेश्वरबाट सोधखोज गरे, के म पलिस्तीहरूमाथि चढाइ गरौँ? के तपाईँले तिनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? अनि परमप्रभुले उनलाई भन्नुभयो, चढाइ गर, किनकि म तिनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। 11। तब उनीहरूमाथि बाल पेराजिममा आए र त्यही दाउदले तिनीहरूलाई प्रहार गरे। तब दाउदले भने, बाँध फुटेर ओहिरिएको पानी झैँ परमेश्वर मद्वारा मेरो शत्रुहरूमाथि ओहिरिनु भयो। यसैले उनीहरूले त्यस ठाउँको नाम बाल पेराजिम राखे। 12। अनि त्यहाँ तिनीहरूले आफ्ना देवताहरू छोडिराखे। तब दाउदले आज्ञा गरे अनि ती आगोमा जलाए। 13। अनि पलिस्तीहरू फेरि पनि आएर त्यस बेसीमा फैलिए। 14। यसकारण दाउदले फेरि परमेश्वरलाई सल्लाह लिए अनि परमेश्वरले उनलाई भन्नुभयो, तिनीहरूको पछि लाग्न माथि नजाऊ, तिनीहरूलाई फन्को मार र किम्बुका रुखहरूको सामुबाट तिनीहरूमाथि जाइलाग। 15। अनि यस्तो होस्, जब तिमीले ती किम्बुका रुखहरूका टुप्पामा सेना जाँदै गरेको आवाज सुन्छौ, तब तिमी लडाईँमा निस्क, किनकि पलिस्तीहरूको सेनालाई प्रहार गर्ने परमेश्वर तिम्रो अघि निस्केर जानुहुनेछ। 16। यसकारण दाउदले परमेश्वरले उनलाई आज्ञा गर्नुभए अनुसार गरे अनि उनीहरूले पलिस्तीहरूको सेनालाई गिबोनदेखि गेजेरसम्म प्रहार गरे। 17। तब सबै देशहरूतिर दाउदको कीर्ति फैलियो र परमप्रभुले सबै जातिहरूमाथि उनको डर हालिदिनुभयो।